समझ रहे हो? समझ रहे हो आप? समझ।
Thank you.
Tashi झन् झन् डल्लो बढ्न थाल्यो भने क्या। हाफ एन आवर त भयो। बत्ती गएको छैन, फ्यान अन छ।
एक घन्टा आधा अगाडि समृद्ध चाहिँ मन्दिर र सहरको चहलपहल हेर्न घाम उदाउँदै निस्केको थियो। यति बिहानै पसलहरू त खुलेका थिएनन्। दर्शन जाने भक्तजनहरू र दिन सुरु गरेका जनकपुरी बासिन्दा मजाले भेटिए। एक प्रकारले यो टाइममा निस्केको एकदमै राम्रो भयो। यति बिहानै दिनको बौला ट्राफिक पनि नहुने, त्यसैले गाडीको हर्नहरू धेरै कम र तराईको गर्मीबाट अलि छुट। बिहानै मन्दिर पुग्दा कति आनन्द, पोजिटिभ भाइब्स र औरा जताततै कहाँ पाइन्छ र। भौतिकवादी छालले बिचेको जीवनमा जहिले किन पुग्या किन पुग्या लाग्ने। आम्मामामा, भजनहरू दह्रो दन्किँदैछ। बुढा बुढी फुच्चा फुच्ची सब मन्दिरभित्र बग्दैछन् सीताजीको दर्शन पाउन। सीताजीको स्टोरीमा खतरा गइरहेछ नि। त्यो सम्मानको स्मारक हो जनकपुरको जानकी मन्दिर। ल हेर्नुहोस्, कुनै बजारमा नभेट्ने चोखो यथार्थको चुम्बकीय शक्ति। एक छाक स्पिरिचुअल डोजपछि अब हामी तपाईँलाई मन्दिर वरिपरिको टोल घुमाउँदैछौँ। यता न टुरिस्ट भेटिन्छ न झिलिमिली मेला। यहाँ यो सहर र यताको बासिन्दाहरूको एउटा अनफिल्टर्ड दृश्य पाउनुहुन्छ, जुन कुनै इन्स्टाको रिल र सर्ट्समा भाइरल नहोला, तर तपाईँ एकछिन रोकेर निहाल्न सके अर्थ बुनेका यादहरूमा यी पलहरू सायद दह्रो हिट होला। अब हामी जनकपुर सहरको मेन चहलपहल एरियाबाट अलि भित्र जाँदैछौँ। यतातिर लोकल मान्छे बाहेक अरू त खासै आउँदैनन्। धुप किन्न पसल छिरेको यस्तो हसिलो साउनी आन्टी भेटियो। बा, उहाँको मुस्कान हेर्नुहोस् त। मन्दिरको एरियाबाट अलि पर गएपछि फोहोर मैलाको व्यवस्थापन अलि नपुग्या जस्तो देखिन्छ। बाटोमा हिँड्दा हिँड्दै समृद्धलाई पसलबाट हेलो हेलो भन्दै बोलाउँदै थियो ठिटोहरूले।
YouTuber? No, not exactly.
No.
Taking videos.
460 camera?
यो 360.
360. हामीहरू पनि सानो युजर हो।
ओ, काठमाडौँ।
काठमाडौँबाट आउनुभएको छ।
के छैन, नेपाली बोल्ने नेपाली बोले पनि हुन्छ।
नेपालीमा लाउँछ।
हामीले भने चाइनिजहरू जस्तो हामीहरू पनि।
ए त भयो नि हामीलाई।
ब्रदरलाई हेर्नु मन लाग्यो?
त्यही हामीले 460 हेरेको अनि मजा आयो। अनि त्यो क्यामेरा एकचोटि चलाउनु।
यो त रिलवाला भन्छ भने पुरानो
यो रिलवाला।
अनि रिल कता लाग्छ?
यो चाहिँ फेरि अहिले खोल्नु मिल्दैन, किन खोल्यो भने त्यो लाइट छिर्छ।
रिल लाइटमा खोल्न मिल्दैन।
फेरि फोटो कसरी निकाल्नुहुन्छ रिलेमा?
धुलाउनु पर्छ।
धुलाउनु भनेको।
तिम्रो कस्तो हुन्छ भने पहिला यो फिल्म निकाल्छ होइन।
हामीहरू थुप्रै बेर क्यामेरा स्यामेरा बारेमा धेरै गफ डाल्यौँ। तपाईँलाई बोर नगरौँ।
फाइनली हामीहरू एउटा सरसँग मिल्नु भएको। हामीहरू पनि
किन्ने सपना छ क्या, हामी पनि किन्छौँ। अहिले पैसा छैन तर किन्छौँ।
बिस्तारै।
काठमाडौँमा कुन ठाउँमा छ नि?
आफू बसेको? हामी चाहिँ ललितपुर एरिया भन्छ होइन, भैँसेपाटी ललितपुर।
तपाईँ अकेले हिँड्नुभयो है?
एक्लै।
एक्लै भन्दा साथीहरू छ।
छ।
सबजना सुतिरहेको छ अहिले। म चाहिँ बिहान जानकी मन्दिर गएँ, दर्शन गरेँ, यसो घुमेँ। अनि यो मेन सहरभन्दा पनि भित्रभित्र यहाँ पो रमाइलो हुन्छ नि त।
यहाँ हामीहरूको जो जानकी माता भन्छ नि, यही बगलको छेउ
तपाईँ त यो बाटो यो भएर आउनुभयो।
हामी त पुरै घुमेर आएको पोखरी।
त्यही त, जानकी मन्दिर यहीतिर चाहिँ यो बाटो। अब तपाईँ जानुहुन्छ नि जानकी मन्दिर।
सिधै ठ्याक्कै मन्दिर
यहाँबाट मन्दिर त्यही गुगल म्याप हेर्दा हेर्दा
गुगल म्याप हेरिरहेको छ तपाईँ त भन्छ।
हिरोहरूसँग कुरा गरेर धेरै रमाइलो लाग्यो। उनीहरूको सपना पुरा गर्न हेल्प गरिदिउँ ल। केटोहरूको च्यानल फलो गरेर प्रोत्साहन दिउँ।
हाम्रो ब्रदरहरूको चाहिँ के हो, NP7 rider 107 subscriber. खै हाम्रो हिरोहरू हेरौँ दुईजना, कपाल मिलाइदियो है।
ल अब फिर्ता जाउँ हाम्रो टोली भेट्न। बिहानको भोजन गर्न हामी कुनै लोकल ठाउँ जाउँ भन्दै निस्कियौँ। यता दिनमा चाँडै गर्मी चढ्ने रहेछ। पसिना खलखल बगे पनि मैथिली चित्रकलाले सिँगारेको यो सहरमा मन र आँखाले आनन्द पायो। सधैँ आँटेको कुरा सक्सेसफुल हुन्छ भन्ने छैन। यताको मेन स्ट्रिट बाहेक अरूतिर खासै खाना खाने ठाउँ नरहेछ। हामी अब उतै फिर्ता जाने तर्कमा थियौँ। बाटोमा एकजना साजन नामको दाइ भेटियो।
आउनु, अटोमा बस्नु। फ्री हो? अटोमा बस्नु। फ्री हो? के कस्तो लाग्यो भने अटोमा बसेर मनोरञ्जन आउँछ के? ल ल।
मौकामा चौका, टेम्पो चलाउन को चाहँदैन।
बिस्तारै हो गुरु, ओ गुरु, बिस्तारै बिस्तारै। ल, यो के बन्दुक निकाल्नु भएको तपाईँ?
क्यामेरावाला बन्दुक हो।
ए, क्यामेरावाला बन्दुक हो? त्यो पनि यसलाई पनि खिच्नु, यसलाई पनि। हेर्नु, केही मतलब छैन।
बिस्तारै
बिस्तारै हो। पक मुजी पक। यो बिस्तारै हिँड्ने गाडी हो। मजाले मनोरञ्जन गर्नु।
ल धन्यवाद छ है, thank you. ब्रदरको नाम चाहिँ के हो?
मेरो नाम साजन हो, साजन।
हामी रघुपति मिष्ठान भण्डारमा आइपुग्यौँ। दह्रो पपुलर र बिजी ठाउँ रहेछ। धन्न माथि टेबल खाली भयो। मजाको एसी पनि चलिरहेको थियो। यताको खानाको प्राइस अफोर्डेबल छ र मिठो पनि। एसी भएको स्पेस चाहिँ प्लस पोइन्ट। यो जनकपुरको गर्मीले हो कि यो टोली नै खान नपाएको भूत। अब रसबरी त चपाउनै पर्यो। सज्जनी म्याडम बाइकमा मात्रै चाँडो होइन, रसबरीमा पनि अगाडि नै हुनुहुन्छ। हामी नेपालीहरूको अस्ट्रेलियामा पाउने अस्ट्रिच जस्तो तीनवटा पेट हुन्छ, एउटा खानाको लागि, एउटा मिठाई र अर्को जलपानको लागि। यो चाहिँ हाम्रो एकदमै फेभरेट दिलखुस पान पसल। अब हामी जाँदैछौँ जनकपुर धाम रेलवे स्टेसन। यहाँको भित्ताहरू मैथिली कलाले भरेको छ। प्राय मैदा, माटो र गोबर प्रयोग गरेर बनाउने यी चित्रहरू रामायण र तराईको परम्परा झल्काउँछ। 1990 पछि यो कलामा नारीवादी पुनर्जागरण आएको छ। नेपाल मात्र होइन, बाहिर पनि प्रख्यात छ।
1991मा स्थापना भएको जनकपुर वुमेन डेभलपमेन्ट सेन्टरको महत्त्वपूर्ण भूमिका छ मैथिली चित्रकला र यहाँको महिला कलाकारलाई अगाडि बढाउन। यो कला जुन पहिले एक सजावटी परम्परा थियो, अब मैथिली महिलाहरूको आर्थिक स्वतन्त्रता र जीविका कमाउने प्लेटफर्म बन्नु आएको छ। हामीलाई ट्रेन चढ्ने पनि इच्छा थियो, तर ट्रेन आइपुग्न धेरै टाइम लाग्ने भएर हामी जनकपुर सहरको वरिपरिको गाउँहरू घुम्न निस्क्यौँ। सहर बाहिर पनि जनकपुरको जामले छोडेन। जनकपुरको बाहिर क्षेत्रमा एक प्रकारको सूक्ष्मता पाइन्छ। स्पिरिचुअल ध्यानमा भेटिने शान्त भावनाको आभास यहाँको परिदृश्यमा रुझिएको छ। नेपालमा पहाड र हिमाल क्षेत्र मात्र होइन, तराईतिर पनि एकदमै सुन्दर र शान्त ठाउँहरू धेरै छन्। मात्र यो ठाउँ अलिक गर्मी छ। सनस्क्रिन र मस्किटो रेपेलेन्ट चाहिँ बोकेर आउनुहोला। जनकपुर बदलिँदैछ। संस्कृतिमा धनी यो सहरको बासिन्दाहरूले आधुनिकता र विकास अँगालिसकेका छन्। परिवर्तन जति भए पनि हामी आशा गर्छौँ जनकपुरको यो सुन्दर र शान्तपन सधैँ रहिरहोस्। हामी सबै जीवनको कोलाहलमा एउटा प्राथमिकता खोजिरह हुन्छौँ। यहाँ खेतै खेत लाग्दा मासुमियता भएका हिराहरू भेटिरह।
क्या है?
खुशनंदन।
एक बार फिर बोलिए।
खुशनंदन।
खुशनंदन। आपका?
साजन।
साजन। आपका? वो सुजीत।
सुजीत।
आपका?
अजीत।
अजीत।
विशाल।
विशाल। आपका? ओ
राज।
राज।
वाह, नाम खतरा है यार, राज।
सिंघम।
हाँ।
बहुत अच्छा।
सिंघम।
हाँ, राजन।
राजन, चम्किला दाँत। आपका?
उमराज।
उमराज। और आपका?
अंगद।
हाँ, बहुत बहुत बढ़िया। वो तो छिप गए।
गोलू।
गोलू, इधर आओ।
गोलू ना है, गोलू।
गोलू कपड़ा किधर गया?
छोपिरहेको रहेछ त त्यही एउटा यहाँ।
Thank you है, बाय बाय।
फिर आएगा बाद में, कल आएगा, सही है।
यसपछि हामी फेरि सहरतर्फ लाग्यौँ। भोलि चाँडै फर्किनु पनि थियो र आज रातमा उड्ने पुतली जस्तै मन्दिरको त्यो झिलिमिली दृश्य हेर्न इच्छा लागिरहेको थियो। डुलेर नयाँ नयाँ अनुभव पाउँदा मन फेरि सानो बच्चा जस्तै हुने रहेछ। उमेर लागेर हिचकिचाउने कुरा फेरि गरौँ गरौँ लाग्ने। ल हेर्नुहोस्, सबभन्दा ठुलो स्वरमा चिच्याउने बुढाबुढीलाई।
ल को एक्लै बस्ने? सजन दिदी, सजन दिदी, को एक्लै बस्ने? तपाईँ एक्लै बस्ने? ल अनि एकजना को? राजु फेरि बाउलाई फेरि एक्लै बस्यो भने। ल यहीँ बस्ने।
ल ल ल, मजा आयो।
राजु समात यार ब्रदर।
यहाँ त ऊ पनि छैन हौ।
Wait a minute.
हामी फेरि फर्किनेछौँ। सायद यी मुटुका टुक्राहरू फेरि भेटिएला, आस्थाबारे अझै गहिराईमा बुझ्न सकिएला। जनकपुरको संस्कृति र यहाँको बासिन्दाबाट धेरै प्रेरणा पाएका छौँ निरन्तरता दिन हाम्रो आफ्नो जीवनको यात्रामा। धन्यवाद छ तपाईँलाई यो सुरुवातमा साथ दिनुभएकोमा।
अय्यो अय्यो पाखा। सजन दिदी, तपाईँ त के हो तुफान डाक्ने? हामीभन्दा 45 मिनट अगाडि आएको। पछि तिमीलाई अलिक के बाइकमा जानु मन छैन अरे?
जनकपुरको यात्रा त सकियो, तर अब हामी नेक्स्ट कता जाँदैछौँ? एउटा हिन्ट दिउँ है।
Tashi, are you ready? 3, 2, 1, go.
I'll be back.